आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत मिति 2081 फागुन 28 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ डिजाइन टु डिसेपियर हो। चाहिँ शिवपुरीले निर्देशन गरेका थिए यस वृत्तचित्रलाई, यो अवार्ड जितेको थियो। कहिलेकाहीँ तपाईँहरूलाई यो चाहिँ निर्देशन कसले गरेको अथवा यसको निर्देशक को हो भनेर सोध्न सक्छ। तपाईँले यो नाम पनि याद राख्नुहोला। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका छन् भने चाहिँ सम्पादन गरेको। र महोत्सवमा सर्वोत्कृष्ट अफ्रिकन चलचित्रको अवार्ड चाहिँ दक्षिण अफ्रिकाबाट गुड मदर है, गुड मदरले र अफ्रिकन वृत्तचित्र अवार्ड चाहिँ क्यामरुनको जायदले प्राप्त गरेको भनेको छ। तपाईँले यो याद नगरे पनि माथि डिजाइन टु डिसिएपियर चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो वर्षको लागि, तपाईँले याद गर्नु होला। समसामयिकमा तपाईँलाई सोध्न सक्छ है त। अन्तर्राष्ट्रिय वृत्तचित्रको अवार्ड भारतीय वृत्तचित्र लोनी ट्युन्सले, अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड बङ्गलादेशको चलचित्र सोदाले, अन्तर्राष्ट्रिय लघु चलचित्रको स्पेसल मेन्सन अवार्ड बेलायतको लघु चलचित्र जेन पपेट्स फर इग्निफाइड मिन्सुरेसन्सले प्राप्त गरेको भनेको छ। यो तलको तपाईँहरूले त्यति याद गर्न पर्दैन, मैले तपाईँलाई जुन रेड लगाएको छु यो चाहिँ तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ, सबै तपाईँले याद नगर्दा पनि हुन्छ है त। अन्तर्राष्ट्रिय जुरी अवार्ड अर्जेन्टिनाको लघु वृत्तचित्र the temple of internal साउन्डले जितेको भनेको छ। यस्ता चित्रहरू तपाईँले पछि युट्युबमा आएपछि हेर्न पनि सक्नुहुन्छ। यो चित्रहरू, लघु चित्रहरू, यस्तो सर्ट फिल्महरू तपाईँले हेर्न पनि सक्नुहुन्छ, मोटिभेसनल मुभीहरू हुन्छ। काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका भनेको छ। कतिवटा समावेश सोध्दैन, तपाईँलाई मैले भनिसकेँ। एक नम्बरको लागि यो रेड लगाएको चाहिँ तपाईँले याद राखिराख्नुहोला। र तपाईँले यस्तो अवार्डहरू, चलचित्रहरूको बारेमा छुट्टै पाना बनाएर समसामयिकमा तपाईँले राख्नुहोला है, पढ्न सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ। नम्बर 2 मा दिएको छ, मुलुक बाहिर कतिका लेखक लैनसिंह बाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक, कति भएको छ, कृतिका लेखक चाहिँ को हुन् भनेको छ। यो कृतिका लेखक चाहिँ पारिजात हुन्, यो तपाईँलाई थाहा छ। यस्तो कृतिहरू याद गर्नुहोला। म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गढ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। म तपाईँलाई सधैँ भनिरहेको छु, प्रत्येक गोर्खापत्रको एकपटक छुट्याए पनि अर्को पटकमा तपाईँलाई यो कहाँ कुन ठाउँमा निर्माण भइरहेको छ र यसको क्षमता कति छ, यो दुईवटा कुरा चाहिँ याद गर्नुहोला भनेको छु। यसको सही उत्तर चाहिँ 180 मेगावाट है। यो सोधेकै छ लोकसेवामा, एकपटक खरिदारमा, एकपटक सुब्बामा, एकचोटि अफिसरमा, यो छुटाएकै छैन है। मुस्ताङको थासाङ गाउँपालिकाको घाँसा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरण प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको तयारी गरिसकेको छ भनेको छ। यसको डिपिआरहरू सबै रेडी भइसकेर अब काम सुरु हुने भनेको छ। यो तलको तपाईँहरूले जान्नको लागि मात्र हो। तपाईँले यसको मैले तपाईँलाई के भनिरहेको छु, कुन ठाउँमा छ र त्यसको क्षमता के हो र प्लस कुन देशले अथवा कुन चाहिँ सङ्गठनले सहयोग, संस्थाले सहयोग गरेको, तपाईँ त्यो कुरा चाहिँ याद गर्नुहोला। नम्बर 4 मा दिएको छ, 14औं दक्षिण एसियाली खेलकुद साग भन्छ आयोजना कहिले गर्ने निर्णय भएको छ भनेको छ। यता पाकिस्तानमा हुँदैछ, सन् 2026 जनवरी 23 देखि 31 सम्म पाकिस्तानमा हुने भएको छ। तर यसमा पनि इन्डिया जान्छ कि जाँदैन अब हामीले हेर्ने कुरा हो, तर घोषणा चाहिँ पाकिस्तानमा गर्ने कुरा भइसकेको छ। पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको भनेको छ। नम्बर 5 मा दिएको छ, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 2082 वैशाख 2 गते। अब आउँदो वर्षको वैशाख 2 देखि के हुँदै रहेछ, बाल अदालत हुँदो रहेछ भन्ने कुरा। यो कुरा टिपोट गरेर राख्नु होला, तपाईँलाई रिटर्न पेपरमा पनि काम लाग्छ। अर्को 6 मा दिएको छ, हेर्नुहोस् त, जलविद्युतको अर्को पनि दिएको छ, मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ। एकदम फोकस गर्नु होला है, मैले भनिराखेको छु तपाईँलाई। विद्युत क्षमता 28.30 मेगावाट भनेको छ। यो चाहिँ कहाँ पर्छ भने दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको भन्छ। तपाईँले गाउँपालिका यति नम्बर वडा याद गर्नु पर्दैन, जिल्ला याद गर्नु होला है त। सो आयोजना विक्रम सम्वत 2081 फागुन 10 मा शिलान्यास गरिएको भनेको छ। नम्बर 7 मा दिएको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन् भनेको छ। हेर्नुहोस्, तपाईँले 9, 10 मा पढ्यो, यस्तो क्वेसनमा सोधिरहेको हुन्छ। यो चाहिँ अनवीकरणीय है, नवीकरणीय, अनवीकरणीय भन्ने अनन्त भन्दा तपाईँले यो पढिराख्नु भएको छ, रिटर्नमा समेत काम लाग्छ है अफिसरको लागि। नम्बर 8 मा दिएको छ, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ मुस्ताङको लोमान्थाङ। तपाईँ घुम्न जानुभएको छ भने माटो नै माटोले चाहिँ यो लोमान्थाङ चाहिँ बनेको छ, पारी सब डाँडाहरू माटोले बनेको छ।
नम्बर 9 मा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ भनेको छ। यो चाहिँ जर्मनीको बर्लिन सहरमा रहेको छ। नम्बर 10 मा रहेको छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो भनेको छ। यो इतिहासबाट सोधेको प्रश्न, यसको सही उत्तर चाहिँ 1961 माघसम्म। यो पनि लोकसेवामा सोधिसकेको क्वेसन हो है त। नम्बर 11 मा दिएको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? तपाईँलाई थाहा छ, दुईटा भण्डारखाल पर्व हैन, यसलाई के भन्छ? बस्नेत पर्व भनिन्छ। किन बस्नेत पर्व भनिन्छ भनेपछि योमा चाहिँ बस्नेतहरूको के भएको थियो तपाईँले कमेन्टमा लेख्नुहोस् है त। नम्बर 12 मा दिएको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? अब प्रथम विश्वयुद्धमा पनि कसले गरेको थियो, द्वितीय पनि कसले गरेको, सबै याद गर्नुहोला। यो चाहिँ एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। र प्रथम विश्वयुद्धमा चाहिँ कसले नेतृत्व गरेको थियो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। नम्बर 13 मा दिएको छ, जयन्तु संस्कृतम आन्दोलन प्रारम्भ कहिलेदेखि भएको हो भन्छ। हेर्नुहोस् त, यति राम्रो आन्दोलन थियो राणा शासन हटाउन होइन। विक्रम सम्वत 2004 असार 1 देखि संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका भनेको छ। तर यो चाहिँ के को लागि भएको थियो भने राणा शासनको भित्रभित्रै राणा शासन विरुद्धको लागि गरिएको थियो। तपाईँले अध्ययन गरिसक्नु भएको छ। नम्बर 14 मा कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। यो त हेर्नुहोस् 9-10 क्लासको साइन्सको कुराहरू सोधिसकेको छ। र वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ भनेर हामीले 8 क्लासदेखि पढ्दै आइरहेका छौँ होइन। नम्बर 15 मा दिएको छ, बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न सुरु गरेको भनेको छ। यसको सही उत्तर चाहिँ सन् 1967 देखि गरेको, जुन 7 देखि गरेको थियो है त। नम्बर 16 मा दिएको छ, पूर्वजबाट सरेर नआएको तर पछि आकस्मिक देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ भनेको चाहिँ उत्परिवर्तन। तपाईँले म्युटेसन भन्ने पढ्नु भएको छ होइन। यो कुराहरू तपाईँले यस्तो खालको वर्डहरू याद राख्नु होला है। सरेर नआएको, बाबाआमामा नभएको तर आकस्मिक छोरामा चाहिँ नयाँ कुरा देखिने गुणलाई चाहिँ के भन्दो रहेछ? उत्परिवर्तन भनिन्छ। तपाईँले बायोलोजीमा पढिसक्नु भएको छ। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति, मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता, जस्तै 5वटा औँला बुवा आमामा थिए भने अर्को औँला 6वटा देखिन्छ छोराछोरीमा कहिलेकाहीँ, त्यसलाई के भन्दो रहेछ? उत्परिवर्तन भनिन्छ। त्यो कुरा याद गर्नु होला है त। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई पनि वातावरणीय पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ भनेको छ। यो त याद गरिहाल्नुहुन्छ। नम्बर 17 मा नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो भनेको छ। यो तपाईँले याद भएकै कुरा, उति बेला समसामयिकमा पढ्थ्यौँ हामीले। यो चाहिँ सत्यमोहन जोशी, विक्रम सम्वत 2078 मङ्सिर 1 गते, उतिखेर समसामयिकको रूपमा थियो। अब यो चाहिँ इतिहासको रूपमा तपाईँहरूलाई यो याद गर्नुहोला। नम्बर यसमा अरू दिएको छन् दुईटा कुरा। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति चाहिँ भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राहदानीको सुरुवात चाहिँ विक्रम सम्वत 2019 मङ्सिर 4बाट भएको, हातले लेख्नेवाला भनेको छ। नेपालमा एमआरपीको सुरुवात चाहिँ 2067 पुस 11बाट, यो छुट्टै नोट गर्नु छ, यो इम्पोर्टेन्ट चिजहरू छ। र एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ फेरि पहिलो राष्ट्रपतिको हुन् रामवरण यादव। पहिलो व्यक्ति भन्ने बित्तिकै पहिलो राष्ट्रपति तपाईँले सम्झिहाल्ने। नम्बर 18 मा दिएको छ, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन् भनेको छ। हेर्नुहोस् त कति राम्रो वर्ड भनेको छ। यसको चाहिँ फ्रान्सिस बेकन, जो अङ्ग्रेजके हुन्, दार्शनिक हुन्। फ्रान्सिस बेकनले के भनेको छ, पैसा एउटा अत्यन्त खराब मालिक चाहिँ हो तर नोकर चाहिँ असल नोकर हो भनेको छ है त। नम्बर 19 मा दिएको छ, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2002 जनवरी 1 देखि ल्याइएको हो। नम्बर 20 मा प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ अपरेसन नाइटिङ्गेल भनिन्छ। तपाईँहरूलाई यो कुरा थाहा छँदैछ। 21 मा किराँत सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ, किराँत पूर्वतिर छन्, पूर्वको खोटाङको हलेसीमा रहेको छ। यसै गरी नम्बर 22 मा नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ भने चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँले नसुनेको हुन सक्नुहुन्छ। यो ठिमा भनेको हुम्लातिर छ। यो कस्तो खालको कुरा हो भने चाहिँ ठिमा भनेको नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ भनेको छ। यो ठाउँमा आफै पनि घुम्न गएको हुनाले यो ठाउँको कुरा म तपाईँलाई भनिदिन्छु। जस्तै अविवाहित छोरीले जन्म घरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरी राख्नुपर्ने अनौठो प्रथा नै ठिमा प्रथा हो भन्छ। योमा के हुन्छ भने बाउ पत्ता लाग्दैन, बाउ पत्ता नलागे पनि त्यो छोराहरू चाहिँ छोरीले छोराछोरी जे जन्माए पनि त्यो चाहिँ माउलीमै बस्छ, माइती पक्षलाई राख्छ त्यो सबै, र त्यो बच्चालाई ठिमा भन्ने चलन छ। त्यो हुँदा यो चाहिँ हुम्लाको नामखा गाउँपालिकाको लिमी भन्ने लिमी उपत्यका सुन्नुभएको होला, पर्यटकीय स्थल त्यहाँ छ है त। सुन्दा निकै अनौठो र अपत्यारो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। त्यहाँ स्वीकारिन्छ यो कुरालाई, हाम्रोतिर स्वीकारिँदैन होइन कुनै कुनै ठाउँमा, तर त्यहाँ चाहिँ स्वीकारिन्छ। यो कुरा नर्मल रूपमा लिँदो रहेछन् त्यहाँ है, मैले यो ठाउँमा गएको छु। यसरी जन्मिएको बच्चालाई पम्ताम्बा भनिन्छ है, पुम्ताम्बा भनिन्छ। यस्तै बच्चालाई चाहिँ 18 वर्ष उमेर नपुग्दासम्म एक तह कायमको दर्जामा राख्ने, एक तह कमको दर्जामा राखिन्छ है यो 18 वर्ष नपुग्दासम्म हेर्नुहोस्। र 18 वर्ष पुगेपछि स्वर दर्जा हट्ने परिपाटी रहेको छ भन्छ। यो ठिमा बच्चालाई के भन्छन् भनेपछि एक त मान्छेभन्दा एकदम तल्लो दर्जा राखिन्छ पहिला, किनकि यो ठिमा हो भन्ने खालको एक खालको हेप्ने पनि त्यहाँ प्रचलन छ। भनेपछि 18 वर्ष पुगिसकेपछि ऊ कम्प्लिट भइसक्यो, अब यो होइन भनेर एउटा खालको फेरि दर्जा हट्ने चलन छ भनेर भनिन्छ है, त्यहाँ त्यस्तो चलन रहेछ। नम्बर 23मा नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको भनेको छ। यो चाहिँ सन् 1975मा बनेको। विश्व पर्यटन सङ्गठनको स्थापना थाहा पाउनु होला 1975 जनवरी 2मा, र यसको प्रधान कार्यालय चाहिँ स्पेनको म्याड्रिड सहरमा रहेको छ, थाहा पाउनु होला। नम्बर 24मा दिएको छ नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहिले भएको? यस्तो लेजेन्ड व्यक्तिको तपाईँले जन्ममिति याद राख्नु पर्यो। सन् 1820 मे 12 चाहिँ इटलीको फ्लोरेन्स सहरमा है, त्यो सहरको नामै पछि फ्लोरेन्स राखिएको छ है त। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्स आफ्नो बुवा आमाको चाहना विपरीत मानव सेवामा लागेकी नर्स बनेकी भनेको छ। तपाईँले यसको उहाँको जीवनी पनि पढिसक्नु भएको होला। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई लेडी विथ ल्याम्प भनेर पनि चिनिन्छ, किनकि उनी राति राति ल्याम्प बोकेर आफ्नो प्यासेन्जरलाई चाहिँ हेर्दै जान्थेन है त। यिनको मृत्यु चाहिँ सन् 1910मा भएको थियो। हेर्नुहोस् त, 1820देखि 1910, यता 18देखि 1 बढ्यो, 20देखि 10, सरी 18देखि 10 बढ्यो, 1 बढ्यो अनि 10 घट्यो होइन। त्यसरी तपाईँले याद गर्नु होला। नम्बर 25मा दिएको छ आयुर्वेद कुन वेदको उपवेद हो भनेको छ। यो चाहिँ अथर्ववेदको हो। कुन वेदको उपवेद, वेद कतिवटा छन्, उपवेद कतिवटा छन्, यो पनि याद गर्नु होला। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000देखि 50,000 वर्ष अगाडि भारतबाट विकास भएको भन्छ। र आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानव शरीर, मन र आत्मालाई स्वस्थ र सन्तुलन राख्न जोड दिन्छ भनेको छ। अब आयुर्वेदको कुरा यसरी गरेको छ। ब्लड मनी भनेको के हो भनेको छ। तपाईँलाई मैले रेड लगाइदिएको छु, हेर्नुहोस् त। मृत्युदण्डको सजाय पाएको व्यक्तिले को पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई अपराधी पक्षलाई बचाउने गरी दुवै पक्षले हित गर्न गरिने रकमको आदान प्रदान भनेको छ। सबैभन्दा अहिले विकृति भइरहेको, जस्तै के भयो, यो रेप केसमा बढी भइरहेको छ भन्ने छ अहिले है। हिजो अस्ति तपाईँले एउटा लेख पढेको थिएँ मैले, रेप केसमा चाहिँ यो ब्लड मनी भएको छ भन्ने कुरा एउटा लेखहरू पढेको थिएँ। यो इम्पोर्टेन्ट लाग्छ है मलाई, ब्लड मनी भन्ने वर्ड सोध्न सक्छ, याद गर्नु होला। 27मा दिएको छ लदी पूजा कुन जातिमा प्रचलित छ भन्छ। यसको सही उत्तर चाहिँ माझी जातिमा छ। कुन पूजा, कुन नाच, कुन नृत्य, यो कुरा सबै याद गर्नु होला। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार मनाउने गरिन्छ भनेको छ। माझी जातिहरूले भर्खर भर्खर नै मनाएका छन् यो। अनि 28 चाहिँ प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ भीम शमशेर हुन् है त। नम्बर 29मा दिएको छ सन्की राजा भनी श्री 5 त्रिभुवनलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भनेको छ। यो राजाका विभिन्न उपनामहरू तपाईँले याद गर्नुहोला। श्री 5 राजेन्द्रलाई चाहिँ के भनिन्छ, अयोग्य भनिन्छ है त। नम्बर 30मा दिएको छ हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ भनेको छ। यो चाहिँ पलौनी हो है। जिकेमा तपाईँहरूले बच्चा हुँदा सुनिराख्नु भएको होला। विश्वकै ठुलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन् भनेको छ। यो चाहिँ स्वामी केशवानन्द गिरीले निर्माण गरेका हुन्। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धारको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ मोहन कोइराला हो। यो प्रयोगवादी कसले गरेको हुन्? अब झर्रो टाइपको होइन, यो विभिन्न कविताको प्रकारहरू छन्। यो तपाईँहरू यो झर्रोवादी के के वादी भन्छन्, यो तपाईँले नेपाली पढेकोलाई थाहा होला, त्योहरू पनि याद गर्नु होला है। नम्बर 33मा हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ भनेको छ। यो चाहिँ अत्याधिक मुद्रास्फीति हो है। मुद्रास्फीति थाहा पाउनु होला र प्रत्येक वर्षको तपाईँले मुद्रास्फीति कति छ याद गर्नु होला है। नेपालको घटिरहेको छ कि बढिरहेको छ, रिटर्न पेपरमा समेत काम लाग्छ। यसको भ्यालु चाहिँ 7 भन्दा माथि हुँदा, 7 भन्दा तल हुँदा, अब कति हुँदा कति हुन्छ भन्ने कुरा क्यालकुलेसन गरेर तपाईँले पढ्न सक्नुभयो भने रिटन पेपर बेस्ट बन्छ है त। जस्तै 34मा दिएको छ from third world to fast नामक कृतिका लेखक को हुन् भनेको छ। यसको सही उत्तर ली क्वान you है। ली क्वान you भने फेमस नाम हो, तपाईँलाई थाहा होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि राम्रो लागेमा भिडियोलाई एक लाइक पनि गर्नुहोला।